तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज साउन 23 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समयमा नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन, पछिल्लो अपडेट अनुसार नेपालमा थप 360 जना कोरोनाका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बिहिबारको पत्रकार सम्मेलनमा प्रवक्ता डा जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 360 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। उनका अनुसार पछिल्लो 24 घण्टामा 233 जना कोरोनाबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 15,389 पुगेको छ। मन्त्रालयका अनुसार PCR विधिबाट हालसम्म 4,19,575 परीक्षणहरू गरिएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा भने 6,622 PCR परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 9,470 पुगेको छ। त्यस्तै नेपालभित्र कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या भने 65 पुगेको छ। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि सरकारले फेरि सार्वजनिक तथा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ। गृह मन्त्रालयको निर्णय अनुसार काठमाडौँ उपत्यका र कोरोनाका 200 भन्दा धेरै सक्रिय केस रहेका जिल्लामा सार्वजनिक तथा निजी सवारी साधनमा बिहिबारदेखि जोर बिजोर प्रणाली लागू गरिएको हो। गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव चक्रबहादुर बुढाका अनुसार अत्यावश्यक सेवा बाहेकका सबै किसिमका सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको हो। कोरोना संक्रमण धेरै देखिएका जिल्ला तथा काठमाडौँ उपत्यकामा पनि राति 9 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। यसअघि चैत्र 11 देखि लागू गरेको लकडाउन साउन 6 गते मध्यरातिदेखि हटेसँगै मन्त्री परिषदको निर्णयबाट सवारी साधनमा जोर बिजोर प्रणाली पनि खारेज भएको थियो। सरकारले गत असारमा लकडाउन खुकुलो गर्ने क्रममा उपत्यकामा जोर दिनमा जोर नम्बरका र बिजोर दिनमा बिजोर नम्बरका गाडी चलाउन दिने निर्णय लिएको थियो। लकडाउन हटेसँगै देशभर कोरोना फेरि फैलिन थालेको छ। काठमाडौँ उपत्यकामा पनि दिनको 50 देखि 60 जनाका दरले संक्रमित भेटिन थालेका छन्। यस्तोमा सरकारले सडकको भिड कम गर्ने रणनीति अनुसार फेरि जोर बिजोर नियम ल्याएको हो। दर्शकबिन, त्यसैगरी सरकारले तत्काल देशभर लकडाउन नहुने बताएको छ। अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डा युवराज खतिवड़ाले तत्काल देशभर लकडाउन नहुने स्पष्ट पारेका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री खतिवड़ाले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा देशभर एकैसाथ लकडाउन गर्ने मनस्थितिमा सरकार नरहेको पनि बताएका छन्। उनले जोखिम भएका स्थानमा स्थानीय सरकार तथा जिल्ला स्तरबाट सेवाहरू रोकिने अथवा लकडाउन हुन सक्ने बताउँदै देशभर एकैसाथ लकडाउन हुने स्थिति नरहेको स्पष्ट पारेका हुन्। खतिवड़ाले त्रसित भएर पूर्ण रूपमा यसअघि जस्तै लकडाउन हुन्छ भन्ने मनस्थिति कसैले पनि नबनाउन आग्रह गरेका छन्। उनले अहिले पनि 2 दर्जन भन्दा बढी स्थानीय तहहरूमा लकडाउन गरिएको उल्लेख गर्दै संक्रमणको जोखिम भएका ठाउँमा मात्रै लकडाउन हुने बताएका छन्। काठमाडौँ उपत्यकाभित्रको बढ्दो संक्रमण जोखिम र त्यो पनि सरकारको मुख्य कार्यालयकै ठाउँमा संक्रमणको जोखिम भएको हुनाले केही कदमहरू चाल्न सुरु गरिएको उनले बताएका छन्। जनजीवनमा अप्ठ्यारो परे पनि केही दिनका लागि सार्वजनिक सेवा लिने कुरामा हतार नगर पनि मन्त्री खतिवड़ाले आग्रह गरेका छन्। त्यसैगरी क्वारेन्टाइनहरू खाली हुँदै जाने र आइसोलेसनका बेडहरू बढ्दै जाने स्थिति भएकाले सोही अनुसारको व्यवस्था गर्नुपर्ने आवश्यकता अनुसार काम भइरहेको स्पष्ट पारेका छन्। आवश्यकता अनुसार कतिपय ठाउँमा आइसियु कक्षको थप विस्तार गर्दै जाने रणनीतिमा सरकार रहेको बताएका छन्। त्यस्तै कोभिडको रोकथाम तथा नियन्त्रणका लागि लकडाउन गरिरहँदा स्वास्थ्य सम्बन्धी अरू कारणले मृत्यु नहोस् र अन्य आर्थिक समस्या समेत नआओस् भन्ने विषयमा सरकार सहज रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन गर्ने या नगर्ने भन्ने सम्बन्धमा स्वास्थ्य क्षेत्रका विज्ञहरू र आर्थिक क्षेत्रका विज्ञहरूसँग छलफल गरिसक्नु भएको उनले बताएका छन्।
विज्ञहरूले लकडाउन मात्रै समस्याको समाधान नभएको सुझाव दिएकाले त्यही अनुसार नै व्यवस्थापन गरिने उनले बताएका छन्। विज्ञहरूले मानिसको मृत्युसम्मको अवस्थामा पुर्याउने विभिन्न रोगको विवरण उपलब्ध गराएको र त्यसमा कोरोना 50औं नम्बरमा रहेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी देशका प्रमुख सहरहरूमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि सरकारले तत्कालै हवाई जहाज, विद्यालय र लामो दूरीका यातायात खोल्न नसकिने जनाएको छ। यही सोमबार बसेको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै अर्थ तथा सञ्चार मन्त्री डा युवराज खतिवड़ाले यसबारे जानकारी दिएका हुन्। सार्वजनिक यातायात, हवाई सेवा र विद्यालय सञ्चालन गर्न सरकार उद्धार भएर निर्णय गर्ने स्थितिमा छैन। उनले भने, यसमा पनि विज्ञहरूको सुझाव लिएर निर्णय गर्नेछौँ। खतिवड़ाले अहिलेकै स्थिति रहिरहे उद्धार बनेर सार्वजनिक यातायात खोल्न नसकिने बताएका छन्। सार्वजनिक यातायात, विद्यालय सञ्चालन र हवाई उडान गरिहाल्ने अवस्था छैन। उनले भने, यस सङ्कटको गम्भीर समीक्षा नभई हामी 3 क्षेत्र खोल्ने निर्णय लिन सक्दैनौँ। मन्त्री खतिवड़ाले विदेशमा अल्पत्र परेका नागरिकलाई उद्धार गर्ने गरी हवाई उडानको व्यवस्था गरिने पनि जानकारी दिएका छन्। उनको यो भनाइसँगै भदौ 1 गतेदेखि आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान, विद्यालय र लामो दूरीका सवारी साधन चल्ने सम्भावना टर्दै गएको छ। दर्शकवृन्द, त्यसैगरी सरकारले कोरोना संक्रमणको दर फैलिँदो अवस्थाका कारण 14 जिल्लामा पूर्ण तथा आंशिक रूपमा निषेधाज्ञा जारी गरेको छ। गृह मन्त्रालयले बुधबार एक सूचना जारी गरी निषेधाज्ञा लागू गरिएका जिल्ला क्षेत्र र लागू रहने मिति सार्वजनिक गरेको हो। सप्तरी, बाँके, पर्सा, बारा, सर्लाही र स्याङ्जामा जिल्लाभर निषेधाज्ञा जारी गरिएको छ। धनुषा, नुवाकोट, मोरङ, महोत्तरी, झापा, सुनसरी, बझाङ र दार्चुलाका विभिन्न ठाउँमा निषेधाज्ञा लगाइएको छ। गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसैगरी कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपत्यका भित्रका सरकारी, निजी र गैर सरकारी सङ्घ संस्था सञ्चालनमा नयाँ मापदण्ड बनाइने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाभित्र सञ्चालित कार्यालय, उद्योग, कल कारखाना, होटल, रेस्टुराँ, दैनिक उपभोग्य वस्तु बिक्री स्थल, सपिङ सेन्टर लगायतमा नयाँ मापदण्डको तयारी थालिएको हो। नागरिकता, राहदानी पञ्जीकरण, संस्था दर्ता, स्थानीय तहका सिफारिस, भेटघाट, समूहगत हिँडडुल, छलफल लगायतलाई परिस्थिति सहज नभएसम्म स्थगित गर्ने बारे पनि छलफल जारी छ। लकडाउन व्यवस्थित गर्ने सम्बन्धी यसअघि जारी गरिएको सुरक्षा मापदण्ड 2077 र स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मापदण्ड तथा सरकारबाट लकडाउनपछि विभिन्न मितिका तय गरिएका आदेशको पूर्ण पालना गराउन पनि सेवा प्रवाह सम्बन्धी नयाँ मापदण्ड ल्याउन आवश्यक भएको तीनवटै जिल्ला प्रशासन कार्यालयले जनाएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले सार्वजनिक सवारी साधन जिल्लाभित्र मात्रै चलाउन अनुमति दिएको छ। तत्काल भने एक जिल्लाबाट अर्को जिल्लामा जानको लागि निषेधाज्ञा जारी गरिएको छ। एक जिल्लाबाट अर्को जिल्लामा सवारी साधन जान नपाउने भएका छन्। भदौ 1 गतेबाट पनि सञ्चालन हुने भनेका सार्वजनिक सवारी साधन, लामो दूरीका सवारी साधन सञ्चालन नहुन सक्ने सरकारले बताएको छ। त्यस्तै अन्तर्राष्ट्रिय हवाई उडान पनि तत्काल भने चार्टर उडानको मात्रै अनुमति दिने र भदौ 1 गतेबाट पनि अन्तर्राष्ट्रिय हवाई उडान खुल्न नसक्ने समेत दावी गरेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले सार्वजनिक सवारी साधन भदौ 1 गतेबाट लामो दूरीका सवारी साधन चल्ने कुरा